स्वागत छ।
धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो चाहिँ वंशराज पाण्डे हो, म पेप्सी कोलाबाट आएको।
हजुर, अब केही बेरमा नेपाल प्रिमियर लिग सुरु हुँदैछ होइन, कतिको उत्साहित हुनुहुन्छ?
हामी एकदमै उत्साहित छौँ। आज दर्शकहरू पनि धेरै आउनु भएको छ। आज उद्घाटन खेल पनि हो, केही समय पछाडि उद्घाटन खेलहरू पनि हुँदैछ। मलाई चाहिँ एकदम राम्रो लागेको छ, इन्जोय छ।
आज कसको सपोर्टर हो, विराटनगर कि जनकपुर?
म जनकपुरको।
विराटनगर है सर, विराटनगर।
जनकपुरको चाहिँ किन?
जनकपुर अब मलाई त्यहाँको खेलाडीहरू पनि मनपर्छ, त्यही भएर।
सबैभन्दा मनपर्ने त्यस्तो कोही खेलाडी छ?
जनकपुरको आसिफ शेख चाहिँ मलाई राम्रो लाग्छ। उहाँको जो गेम पनि राम्रो छ। उहाँले पहिला एकचोटि उसमा पनि राम्रै गर्नुभएको छ, बाहिरतिर पनि राम्रै खेल्नुहुन्छ, त्यही भएर राम्रो लाग्छ।
हजुरले क्रिकेट प्रेमीको हिसाबले हेर्दाखेरि जनकपुर चाहिँ कतिको बलियो देखेको छ टोली?
अब फर्स्टमै अहिले नै भन्न त मिल्दैन, तर दावेदार टिम हो, दावेदार टिम हो। मलाई जे होस् राम्रो लाग्छ।
आज शनिबार भएको हिसाबले म त सपोर्ट गर्न आउनुभएको हो कि हजुर होइन, अन्य दिन पनि जनकपुरलाई सपोर्ट गर्न आउनु?
होइन, म पहिल्यैदेखि नै जनकपुरको थिएँ। आज त फेरि शनिबार पनि पऱ्यो, विशेष त त्यो पनि भयो। जनकपुरको गेम हेर्न चाहिँ म आइरहेको छु।
अहिले यहाँको व्यवस्था
यहाँको परिचयबाट सुरु गरौँ न।
धन्यवाद। मेरो नाम सुरज चाट, म बैतडी जिल्ला, हाल चाहिँ काठमाडौँमा एज अ अध्ययनको रूपमा बसिरहेको छु। चाहिँ म खासमा सुदूरपश्चिमको सपोर्टर हो भन्न चाहन्छु।
सुदूरपश्चिम?
हजुर।
के देख्नुभयो त्यसमा, त्यो बताइदिनु न।
अब त्यो पहिलेदेखि नै हामी क्रिकेटहरू हेरिराख्ने होइन, अब त्यसपछि चाहिँ हामी सुदूरपश्चिमकै भएर पनि हाम्रो अब होम टिमलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। त्यसपछि हामी सुदूरपश्चिमलाई नै सपोर्ट गर्छौँ। त्यसमा धेरै प्लेयरहरू पनि राम्रा छन्। टाइगर भन्ने त अब सबैको फेमस नै हुनुहुन्छ, छमा छ छक्का पनि हानेको छ उसले अघि पहिले पनि। त्यस्तो हिसाबले हामी चाहिँ सुदूरपश्चिमलाई सहयोग गर्छौँ, सपोर्ट गर्छौँ।
जस्तै आज टियुले चाहिँ यहाँ गरेको व्यवस्थापनहरूमा कमी कमजोरीहरू केही छ, के भन्न चाहनुहुन्छ?
अब व्यवस्थापनको बारेमा त खासै मैले अहिले खासै बुझेको पनि छैन, म भर्खरै पुगेको हो। अब हेर्नु पर्ला, बुझ्नु पर्ला के कस्तो छ भन्ने कुरा। तैपनि अब सबै म्यानेज उल म्यानेजहरू छ, उल म्यानेज गरिरहेको छ, अरू के छ त्यस्तो ठिकै छ। हजुर, धन्यवाद।
समर्थन गर्दै हुनुहुन्छ?
विराटनगर टिमलाई।
विराटनगर टिमलाई को मनपर्छ विराटनगरमा?
हामीलाई को मनपर्छ प्राची भन।
विराटनगरलाई समर्थन गर्नुको कारण?
मेरो होम टाउन विराटनगर।
ए, होम टाउनलाई चाहिँ सपोर्ट गर्न खोज्नु भएको हो। अनि आज त शनिबार भयो, गेम हेर्न आउनुभयो, भोलिदेखि निरन्तरता रहन्छ कि के हो खासमा?
रहन्छ।
यति धेरै किन लाज मान्नुभएको?
हामी क्यामेरा साई छौँ।
अनि कस्तो लागिरहेछ त यो नेपालमा एनएफएल हुँदैछ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई?
राम्रो लागिरहेछ।
कतिको उत्साहित हुनुहुन्छ, कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ?
हामी चाहिँ एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दै।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर?
प्लेयर सबै मनपर्छ, नेसनलहरू, इन्टरनेसनल सबै।
नेपालमा एनपिएल जस्तो गेम हुँदाखेरि चाहिँ कस्तो प्रभाव पर्छ लाग्छ क्रिकेटमा अनि अरू कुराहरूमा पनि?
अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ, अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
पायो होइन। जस्तो दिउँसो मात्रै गेम राखिएको छ होइन, जब गर्नुहुन्छ?
गर्छु।
जब गर्नुहुन्छ, अरू दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ क्रिकेट हेर्नलाई?
क्रिकेट हेर्नको लागि चाहिँ फोनबाट।
फोनबाट, किनकि फ्लोर लाइट नभएको कारणले गर्दा दिउँसो मात्रै म्याच राख्नुपर्ने अवस्था सिर्जना भयो। के भन्न चाहनुहुन्छ सरकारलाई?
अब चाहिँ अब लाइक आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
हस्, धन्यवाद।
Welcome. कतै नहालिस है।
It's tough for me as well. No, look, it was a tough wicket. Not easy to force the ball away or anything like that. So you had to sort of take your time a little bit, and once you batted for a while longer, it sort of became a little bit easier. But yeah, not enough runs on the board today.
एकछिन न यार, प्लिज यार, एकछिन।
Aqib supplied some support to you, but it was the local players that needed to step up at the end. The score was 90 out already when you were out. Did you expect the team to fall out for 120 odd?
I don't think you ever expect that. It's just one of those things that happens in cricket. Look, first game, first hit out really together as a full squad. So we'll be better for the hit out today, and we'll come back next game ready to go.
How has the experience been so far? The result didn't go your way, but you've been training with the team for the last 3 days. How has the feeling been? How has the environment been for you?
Yeah, it's been really good. Everyone's been really welcoming straight into the squad. So, look, I've been really enjoying my time here so far and hope to get out to see some sights in the next few days.
You played all around the world. The environment today, the attendance today was exciting. What was your experience playing in Nepal for the first time?
It was loud. Crowd really got their vocal cords working today. But no, I really enjoyed it. It was a great atmosphere here, and I've been told the Nepalese love their cricket, and at the show today, so I'm happy to be here and playing some cricket.
How did the wicket react first?
We were told there was going to be a bit of bounce in it, and probably played opposite to what we were told. But look, when you come to foreign conditions like this, it's all about adapting as fast as possible and making sure you see a few balls, see how the wicket's playing before you can sort of start playing your shot. So try to do that, and I was lucky enough to get a few shots away today.
Could you please tell us more about the crowd? How did you enjoy? Did you enjoy the crowd?
It was very loud. I did enjoy it. Made lots of noise for both teams, which was really cool. It's not one-sided or anything like that. So really nice to be here playing in Kathmandu.
Did you heard something about Nepal, Nepali crowd before or not?
No, I've never heard them before, and I've definitely heard them today. Thank you guys. Thank you.
प्लानिङहरू हामी गरेको थियौँ होइन, सबै टिमको लागि प्लानिङ चाहिँ हुन्छ होइन, अनि त्यो प्लानिङ भन्दा पनि एक्जिक्युसन इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि बलरहरूले राम्रो गर्यो, जे होस् हामीले जुन हिसाबले प्लान दिएको थियौँ बलरहरूलाई त्यो हिसाबले हामीले अब ब्याक गर्नुपर्ने पनि थियो, त्यही भएर त्यो फ्रिडम पनि छ बलरहरूलाई, उनीहरूलाई के गर्न मन छ, उनीहरू आफ्नो बेस्ट कसरी दिन सक्छन् भन्ने कुरा मात्र हो। त्यही भएर अनि प्लानिङ वाइज त हामी सिम्पल क्रिकेट खेल्यौँ होइन, आफ्नो बेस्ट दिउँ, त्यति हो हाम्रो प्लानिङ, अरू केही पनि थिएन।
अनि टसमा चाहिँ 160 अडको विकेट भनेर भनिएको थियो होइन, जुन हिसाबले चाहिँ तपाईँहरू पिचमा हुनुहुन्थ्यो, ब्याटिङ पनि गर्नुभयो, त्यो भनौँ न अप्रोच जुन विराटनगरको हामीले फरेन प्लेयरहरू चाहिँ क्रिजमा मजाले बसिरहेको रन निक्लिरहेको देखेको थियो, तर नेपाली ब्याटरहरूलाई अलिकति कठिन भएको देखेको थियो। के थियो, कस्तो थियो पिचले चाहिँ कस्तो रियाक्ट गरिरहेको थियो तपाईँहरू हुँदाखेरि?
पिच अलि हेल्पफुल थियो बलरहरूको लागि होइन, विकेट अलि लो बसिरहेको थियो होइन, ब्याटमा बल आइरहेको थिएन राम्रोसँग। सो अब त्यही उनीहरू अब अलि एक्सपिरियन्स छन्, यति क्रिकेट खेलिसकेको छन् होइन, हामीले त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो होइन। अब गप्टिल पनि या लाहिरू पनि जाने बित्तिकै रन बनाउन सकेको थिएन, सजिलो चाहिँ थिएन, तर क्रिजमा स्टे गर्नु पऱ्यो। As a domestic batters हामी सबैजनाले यो यहाँबाट सिक्नुपर्ने कुरा हो कि हामी यदि क्रिजमा स्टे गर्छौँ भने जरुरी छैन। अब हेर्दाखेरि विकेट 160 जस्तो लागेको थियो, तर त्यस्तो भएन। अनि त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो, जति क्रिजमा टाइम स्पेन्ड गर्छौँ अनि त्यसपछि मात्र थाहा हुन्छ कि कति कति स्कोर राम्रो हुन्छ भनेर। I think still think कि 160 बनेको भए सायद गेम अझ टाइट हुन्थ्यो होला।
जस्तो तुललाई बलिङ एट्याकमा ल्याउनु भएको थिएन, त्यसपछि लेफ्ट ह्यान्डर आउने बित्तिकै उसलाई निकालेर फिर्ता ल्याउनु भएको थिएन, त्यो भनौँ न एक्स्ट्रा बलर हुँदाखेरि टिममा चाहिँ कतिको सहज भएको छ एज अ क्याप्टेन चाहिँ त्यो स्विच गर्नको लागि चाहिँ?
सुरुमा त हेर्दाखेरि बलर सर्ट थियौँ जस्तो लागिरहेको थियो, तर मलाई थाहा थियो यो विकेट यदि राम्रो हाम्रो लाइक ललित र किशोरले राम्रो गऱ्यो भने, अनि अब तुल अब यङ छ अहिले होइन, अनि अब हर्ष भयो, मोसिन भयो, उनीहरू त एकदम एक्सपिरियन्स छन् नि। त्यही भएर मलाई चाहिँ कस्तो थियो भने अब मलाई वरि थिएन फरेन प्लेयरहरूसँग, तर अब तुलले यस्तो क्राउडमा कस्तो गर्छ भनेर अलिकति हामी त्यसमा चाहिँ कन्सर्न थियौँ। तर अब तुलले पनि राम्रै फाल्यो होइन, जे होस् राम्रै फाल्यो। तर अब त्यहाँ अब हाम्रो जुन एउटा ट्याक्टिक्स थियो होइन, लेफ्टी आउने बित्तिकै हामी उसलाई हर्षलाई लगायौँ, किनभने कर्टनसँग उनीहरू खेलिरहेको हुन्छन् अनि उसलाई थाहा हुन्छ त्यसको कमी कमजोरीहरू। त्यही भएर अनि हर्षले राम्रो गर्दाखेरि चाहिँ मलाई स्टिल लागिरहेको थियो कि गप्टिल कम्फर्टेबल थिएन हर्षको बलिङ, हर्षलाई खेल्न कम्फर्टेबल थिएन। सो मैले हर्षलाई नै ब्याक गरेँ, कन्टिन्यू गरेँ।
जस्तो यही टिममा चाहिँ अब आकाश, हेमन्त, जिमी आउन बाँकी छ, यो भनौँ न अलिकति कमजोर टिम हुँदाहुँदै पनि यो जित्दाखेरि चाहिँ थप मोटिभेसन भएको छ कि अब अझ स्ट्रङ हुन्छ अगाडि जाँदा भन्ने?
आजको खेल हेरेर कमजोर टिम जस्तो लाग्यो त थिएन नि होइन, कमजोर कुनै पनि टिम छैन कमजोर, विदेशी आओस् नआओस्, जो 15-16 जनाको स्क्वाड छ, जो पनि खेलेर टिम त्यही हुने हो। त्यहाँ गएपछि ग्राउन्डमा गएपछि जो पनि आफ्नो बेस्ट दिनुपर्छ, जसले राम्रो क्रिकेट खेल्छ त्यसले नै जित्ने हो। सो यो म्याटर गर्दैन को बाहिर छ को भित्र छ, जो खेल्छ त्यही हो, 11 जना नै हो बेस्ट।
अर्को एउटा चाहिँ लहिरो मिलान चाहिँ किपिङ गरिरहनु भएको छैन। अब हाम्रो नेसनल टिमकोमा चाहिँ तपाईँ र आशिष किपर हुनुहुन्छ, दुवैजना किपिङ नगर्दाखेरि चाहिँ भनौँ यो अब हाम्रो यो सबभन्दा ठुलो लिग भएन, त्यसले चाहिँ केही प्रब्लम हुन्छ जस्तो लाग्छ कि लाग्दैन त्यो सेलेक्सनमा कि अरू विकेट किपरलाई पनि चान्स आउँछ?
नै मलाई त्यस्तो लाग्दैन। यो हामी नेसनल टिमको बारेमा अहिले सोचिरहेको छैनौँ, हामी यो जनकपुर बोल्ट्सको बारेमा सोचिरहेछौँ। र मैले यो मेरो डिसिसन थियो आसिफलाई किपिङ नगराउने, किनभने म चाहिरहेको थिएँ कि आसिफ यो हाम्रो बलरहरूको छेउछाउमा होस् होइन, मोटिभेट गरिरहेको होस्, किनभने थाहा छ यति क्राउड छ, हामी ह्यान्डल गर्छौँ त्यो सिचुएसनलाई। त्यही भएर मैले आसिफलाई नै भनेको कि हामी बलरहरूलाई लिड गर्नुपर्छ होइन, अनि लाहिरू किपिङ गरिहाल्छ, त्यसो हामीलाई चाहिँ त्यहाँ अलिकति बेनिफिट पनि भयो आसिफ हुँदाखेरि। अब बलरहरू जस्तो तुल होइन, किशोरहरूसँग कम्युनिकेट गर्दाखेरि इभन फरेनरहरूलाई पनि ब्याटरहरूको लागि उनीहरूको बारेमा थाहा छैन नि त, तर हामी त्यहाँ गएर हामी भनिरहेको थियौँ कि ऊ यस्तो छ यस्तो छ। स्टिल मलाई लाग्यो कि यो डिसिजन केही गलत होला जस्तो लाग्दैन मलाई।
आज 127मा विराटनगर ब्याट गरेपछि तपाईँहरूलाई सजिलो पनि भयो होला, त्यसपछि तपाईँहरूको प्लान चाहिँ के थियो?
त्यही प्लान नर्मल आफ्नो गएर आफ्नो खेल्नु छ होइन। हामीलाई थिएन कि 127 रनको टार्गेट छ या 160-70 भएको भए पनि हामी गएर हामी आफ्नो गेम खेल्ने थियौँ होइन। अब त्यहाँ अब हुन्छ, अब as a top order we both failed, तर अब थाहा थियो विकेट त्यति सजिलो पनि छैन। त्यहाँ अलिकति टाइम बिताएको भए एज अ ओपनर पनि हामीले अलिकति टाइम बिताएको भए हामी पनि फिनिस गर्न सक्थ्यौँ, तर अब त्यहाँ हामी चुक्यौँ, तर स्टिल लाहिरू र हर्षले राम्रो खेल्यो अनि रिजल्ट हाम्रो फेभरमा आयो।
As a young captain होइन, मार्टिन गप्टिल जस्तो खेलाडीको अगेन्स्टमा खेल्न पाउँदाखेरि होइन, तपाईँलाई चाहिँ पर्सनली चाहिँ कस्तो फिल भयो र यसले चाहिँ कस्तो इफेक्ट गर्छ नेपाली क्रिकेटलाई तपाईँहरू जस्तो अनुभव यङ खेलाडीहरूलाई चाहिँ?
उनीहरूसँग हामी चाहिँ कस्तो हुन्छ भने फरेन प्लेयरहरूमाथि डिपेन्ड चाहिँ भएको छैनौँ होइन। र म अरू टिमहरूलाई पनि भन्छु, लाइक हामीले राम्रो गऱ्यो भने उनीहरूले पनि राम्रो गर्छ। स्टिल यो गेममा त्यस्तो देखेन, तर यो टुर्नामेन्टमा पनि अब यो जाँदै गएपछि हामीले हेर्छौँ, हामी एज अ नेसनल प्लेयर पनि एज अ डोमेस्टिक प्लेयर पनि त्यहाँबाट सिक्दै गएर हामी पनि पर्फर्म गर्नेछौँ। तिनीहरू साइडबाट सपोर्ट पनि गर्छन् होला, तर as a domestic player I think हामीले राम्रो गर्छौँ अब आउने गेमहरूमा।
फर्स्ट गेममा नै चाहिँ यति धेरै क्राउड होइन, यो माहौल यसलाई चाहिँ कसरी चाहिँ लिनुभयो, कतिको इन्जोय गर्नुभयो, यसले कतिको मोटिभेट गरेको छ?
फर्स्ट दिन नै यो टिकट सोल्ड आउट भइसकेको थियो, त्यही दिन हामी एक्सपेक्ट गरिरहेको थियौँ कि यस्तो क्राउड हुन्छ भनेर। अनि हामी चाहिँ टिम मिटिङमा पनि कुरा गरिरहेको थियौँ कि त्यहाँ गएर कोही सरप्राइज नहुनु, यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर। We are ready for this.
Thank you.
Thank you. Thank you.
धेरै उत्साहित लागिरहेको छु, तर एउटा कुरा दुःख भयो, आसिफ दाई छिटै आउट हुनुभयो। मेरो कुरा तर केही छैन, अग्लो म्याचमा राम्रो राम्रो खेल्छ त्यही।
अरू अरू गेममा राम्रो गर्नुहुन्छ आसिफ दाई।
जसरी आज जनकपुर बोल्ट्सले जित्यो होइन, तपाईँहरूले हेर्दाखेरि म्याच हेर्दाखेरि चाहिँ सबैभन्दा बढी इन्ट्रेस्टिङ के लागेको थियो?
बलिङ डिपार्टमेन्ट खतरनाक लागिरहेको छ।
त्यो विराटनगरको बलिङ राम्रो थियो, तर हाम्रो जनकपुरको ब्याटरहरू पनि त त्यही थियो, हानिदिएको नि।
हानिदिएको। अनि आज त बिदा थियो, त्यही भएर हेर्न आउनुभयो। पर्सि पनि गेम छ, पर्सि त स्कुल होला, कलेज होला या जब गर्नुहुन्छ होला, के छ, कसरी आउनुहुन्छ?
होइन, कलेज पढ्ने विद्यार्थी हामीहरू अहिले अब मोबाइलमा हेर्ने, हाइलाइट हेर्ने,
नत्र बङ्क हानेर आउने हेर्ने।
हो र? अनि के भन्न चाहनुहुन्छ जनकपुर बोल्ट्सलाई सपोर्ट गर्ने टिमलाई सबैजनालाई?
सबैलाई बेस्ट अफ लक भन्ने, अनि जनकपुर बोल्ट्सले नै जित्छ फाइनल, जित्छ जित्छ, फिक्स छ।
फाइनल जनकपुर बोल्ट्स जित्छ। सबैभन्दा मनपर्ने खेलाडी
आसिफ शेख र अनिल शाह पनि हो।
आसिफ शेख।
कस्तो लाग्यो त आजको आसिफ शेखको, अनिल शाहको जुन एउटा टिमले काम गरेको, ग्राउन्डमा काम गरेको देख्नुभयो होला, वर्क गरेको देख्न पाइयो होइन, कस्तो लाग्यो?
आसिफ दाई सधैँ लिडर हो, नेपाल क्रिकेटमा पनि लिडिङ गर्दै हुनुहुन्छ, यहाँ पनि त्यस्तै गर्नुभयो, त्यत्तिकै गर्दै आउनुहुन्छ सधैँ।
धन्यवाद भाइहरूलाई।
ल।
के भएको
जनकपुर जनकपुर
जनकपुर कस्तो लाग्यो त जनकपुर बोल्ट्सले नै जित्यो?
धेरै धेरै राम्रो राम्रो भन्दा राम्रो।
धेरै खुसी भइरहेको छ? राम्रो भन्दा को मनपर्छ जनकपुर बोल्ट्समा सबैभन्दा?
अनिल शाह।
मलाई चाहिँ आसिफ शेख र अनिल कुमार शाह।
अनिल हो र?
हो।
हो र? आज त शनिबार भयो, त्यही भएर गेम हेर्न आयो। पर्सि सोमबार त फेरि स्कुल होला, कसरी जाने?
फेरि स्कुल नजाने। छैन, बिदा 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 बिदा।
बिदा बिदा।
के को बिदा?
टुरको हामीको लागि हामी
भोलि पिकनिक हो अनि त्यसको भोलि एक्स्ट्रा बिदा।
एक्स्ट्रा बिदा भएर चाहिँ गेम हेर्न आउने।
हजुर।
अनि सबैभन्दा म्याचमा मन परेको पार्ट चाहिँ के थियो?
पार्टनरसिप।
पार्टनरसिप राम्रो लाग्यो? अरू
अरू फिल्डिङ, अनिल कुमार शाहको क्याच।
फिल्डिङ
हो। अनि के भन्न चाहन्छौ आसिफलाई, अनिललाई?
धेरै धेरै राम्रो, धेरै धेरै राम्रो।
अल the best, राम्ररी खेल्यो।
आज तर राम्रो खेलेन, तर अर्को म्याचमा राम्रो खेलोस्, जिताओस्, ट्रफी जिताओस्, एनपिएल जितोस्,
अनि एनपिएलमा जितोस्, फाइनल जितोस्, हाम्रो मध्य प्रदेशलाई जिताओस्, हामी यही चाहन्छु।
जनकपुरको नाम उँचो होस्, हाम्रो मध्य प्रदेशको नाम चलोस्।
हामी पनि जनकपुरको हो।
एकचोटि चेयर अप गरिदेऊ नि त।
जनकपुर
ल ल भाइ, thank you.
एकदम रमाइलो,
एकदम राम्रो महसुस भइरहेछ।
अनि आज जनकपुर बोल्ट्सले जित्यो पनि होइन, आसिफ शेखको उसले राखिरहनु भएको छ तपाईँले।
हजुर,
अनि त्यस पछाडि कस्तो महसुस भयो आफूले मन पराएको टिमले त्यहाँ गेम जित्दाखेरि चाहिँ?
जित्यो। खुसी त एकदम खुसी भयो, तर हाम्रो चाहिँ सपोर्ट चाहिँ मेन आसिफ शेखलाई थियो। उहाँ आउट हुँदाखेरि चाहिँ हामीलाई अलिक दुःख भएको थियो, तर दुईजना आएर टिमलाई यस्तो सम्हाल्यो, एकदम खुसी लाग्यो।
आज जुन तरिकाको गेम भयो भनौँ न होइन, यो 128 रनको टार्गेट थियो, जुन तरिकाले स्टार्टिङमै दुईजना आउट हुनुभयो, त्यो देख्दाखेरि के लागेको थियो? जनकपुर बोल्ट्स गयो जस्तो महसुस भएको थियो?
त्यही त महसुस त त्यस्तै भएको थियो कि गयो गयो, अब हामीलाई त थाहा थिएन नि विदेशी खेलाडीहरू कस्तो छन् भनेर। उहाँहरू आउनुभयो, राम्रो खेल्नुभयो, एकदम खुसी लाग्यो।
आजको म्याच एकदमै टफ थियो होइन, अब फेरि सोमबार पनि म्याच छ जनकपुर बोल्ट्सको, पढ्नुहुन्छ होला, जागिर गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ?
कर्णाली अब म्यानेज त गरिहाल्नुहुन्छ, जसरी भए नि म्यानेज गर्छौँ।
सबैभन्दा टफ कम्पिटिटर को लाग्छ?
कर्णाली
कर्णाली।
कर्णाली लाग्छ।
हजुर,
शेखर भवन भएको कारणले त होइन नि?
होइन, त्यहाँ
होइन होइन, उहाँको टिम चाहिँ तगडा छ।
तगडा छ। के भन्न चाहनुहुन्छ आसिफ शेख, अनिल शाह, जनकपुर बोल्ट्सलाई?
गुलसन
अब क्याप्टेन्सी चाहिँ
अब के भन्नु, आज जस्तो भयो मतलब त्यस्तो अर्को गेममा नहोस्, योभन्दा पनि राम्रो खेल्नुहोस् अनि टिमलाई फाइनलसम्म पुर्याउनुहोस्। हामी फाइनलमा हेर्न चाहन्छौँ, फाइनल जित्न पनि चाहन्छौँ। सो
तपाईँहरू जनकपुर साइडतिरकै भएर जनकपुर बोल्ट्सलाई सपोर्ट गर्नुभएको कि टिम मन परेर या आसिफ शेख मन परेर?
होइन, हामी चाहिँ जनकपुर साइडतिरै छौँ, त्यही भएर जनकपुरलाई सपोर्ट गर्छौँ।
हामी जनकपुर साइडको भएर पनि हो, आसिफ दाई मन परेर पनि हो, अनि टिम पनि राम्रो भएर।
टिकट काट्न सहज भयो?
टिकट काट्न त सहज भयो, तर यहाँ आएर त्यो स्ट्याम्प लाउने बेलामा त्यहाँ स्ट्याम्प लाउनु पर्छ भने त्यहाँ धक्कम धुक्की धेरै भिडभाड थियो, त्यसमा छिर्न निस्किन मतलब जुन बाटो गइरहेको थियो त्यही बाटो आउनुपर्ने थियो।
टिकट त अब हाम्रो अनलाइनै किनेको थियो,
एउटा जस्तै एउटा जाने बाटो भएर अर्को आउने बाटो भएको भए झन् सजिलो हुन्थ्यो, तर त्यस्तो खल्तीले म्यानेज गर्न सक्नु भएन, त्यसमा म्यानेज गर्नुहोस्, यही भन्न चाहन्छु।
सजिलो।
जसरी भनौँ न यो एनपिएल जस्तो सिरिजहरू होइन नेपालमा पहिलोपटक देख्न सकिन्छ, स्टार स्पोर्ट्सले यसलाई ब्रोडकास्ट गरिरहेछ, वर्ल्ड वाइड यो गेम हेरिरहनु भएको छ। के हुन्छ नेपालको क्रिकेटलाई कतिको सहयोग हुन्छ जस्तो लाग्छ, या भनौँ न प्लेयरहरूलाई कतिको सहयोग हुन्छ जस्तो लाग्छ यो गेमहरूले?
मतलब प्लेयरहरूको एउटा ड्रिम हुन्छ होइन, मतलब म पनि यहाँ मतलब केही गरौँ, वर्ल्ड वाइडमा मेरो नाम होस्, जसले अहिले स्टार स्पोर्ट वर्ल्ड वाइड त्यो च्यानल, त्यसमा झन् अहिले एनपिएल ब्रोडकास्ट भइरहेछ, अनि त्यसले गर्दा यिनी नेपाली प्लेयरहरू पनि वर्ल्ड वाइडमा फेमस हुन्छ, त्यसले गर्दा उनीहरूलाई पनि सपोर्ट हुन्छ, ओ यो नेपालको प्लेयर हो, यस्तो खेल्छ, अनि अर्को अर्को लिगमा पनि लिन सक्छ। त्यही हो।
धन्यवाद।
जय जनकपुर, जनकपुर बस। हस्, धन्यवाद।
भाइ चाहिँ
म चाहिँ विराटनगर किङ्सको थिएँ, तर केही छैन, नेक्स्ट टाइम।
विराटनगर किङ्सले त हार्यो नि त भाइ, कस्तो महसुस भयो गेम हेर्दै गर्दाखेरि चाहिँ?
मलाई त त्यस्तो केही भएको थिएन, मलाई त जसले जिते नि हुन्थ्यो, मात्र नेपालको राम्रो होस् भन्ने थियो।
जनकपुर बोल्ट्सले जित्यो, तपाईँ विराटनगरको सपोर्टर हुनुहुन्थ्यो होइन, अनि गेम हेर्दै जाँदाखेरि कस्तो चाहिँ फिल भयो त्यहाँ?
हजुर, म त गेम हेर्दै जाँदा बाहिर फोरेन प्लेयरहरू चलिरहेको थियो, तर मेरो सोचमा चाहिँ नेपाली प्लेयर चलोस् भन्ने थियो, तर त्यो हुन सकेन।
सकेन। एनपिएल जस्तो गेमहरू चाहिँ नेपालमा भइराख्दाखेरि चाहिँ कतिको फाइदा हुन्छ, के हुन्छ, कतिको राम्रो हुन्छ जस्तो लाग्छ?
एकदम फाइदा हुन्छ, किनकि अब नयाँ नयाँ प्लेयर आउने भनेको यसरी नै हो। अब डिस्ट्रिक्ट लेभलको खेल्ने हो, त्यसपछि एनपिएल खेल्ने हो, अनि बल्ल नेसनल टिममा आउने हो। यसलाई चाहिँ बिगिनर प्लेयरहरूलाई धेरै फाइदा हुन्छ।
धन्यवाद भाइ।
हुन्छ, धन्यवाद।